एउटा यस्तै तलतिर ओर्लिन्छ जस्तो ठाउँ थियो कि। यो ठाउँमा नि बत्ती इलेक्ट्रिसिटी चाहिँ रहन्छ, त्यो छेउछेउमा बलेको चाहिँ सोलर लाइट हो। फोटो हेर्दाखेरि चाहिँ
बत्ती छ म त्यतिलाई।
होइन, त्यो मैले भने होमस्टे चाहिँ सडकबाट माथि उक्लिनुपर्छ होइन, त्यो सडकमै छ क्या त्यो।
सडकमा। ए बोर्ड।
यहाँ आयो के आयो फोटो। हामी पत्ताले आइपुगेका छौँ र यहाँबाट माथि
ए यो हिमाली।
यही हो यो। अब हामी हाम्रो होमस्टे आइपुग्यो। यो सडकभन्दा अलि माथि रहेछ। रुम राम्रै छ, ठिकठाक छ, तर चिसो चाहिँ साह्रै चिसो इसान दाइ, कस्तो चिसो क्या, बाहिर निस्किन नसकिने।
ज्याकेट लगाउनु चिसो भोलि।
ज्याकेट लगाउँदा पनि चिसो, म चाहिँ लगाइहाल्छु है एउटा ज्याकेट। अब यता चाहिँ यो साना जलविद्युत केन्द्र यानि कि हाइड्रो पावरबाट चाहिँ बत्ती ल्याएर छ, त्यो भएर लिडले पनि पार्नु पऱ्यो, झिमेक र झामक झुमुक र झुमुक गरिरहनु रहेछ क्या। अब हामीले यहाँ हाम्रो डिभाइसेसहरू चार्जिङ गर्ने कुरै भएन, होइन के अनि हाम्रो खाने कि त्यहाँ पनि।
अनि
हामी तातो तातो खानाको प्रतीक्षा गर्दैछौँ। चिसो चाहिँ एकदमै छ अहिले, मङ्सिरमा त यस्तो चिसो छ, भोलिपर्सि पुसमा त्यहाँ त के हुन्छ है,
बरफ जम्छ, बरफ।
रगत जम्छ।
मान्छे पनि जम्छ, बाहिर बरफ पनि जम्छ।
टुप्पी ठाडो हुन्छ, टुप्पी
त्यो भएर अहिले अब सिँगान चढिन्छ भोलि बिहान।
दुइटा ज्याकेट लगाउँदा पनि भ्याएन सधैँ।
दुईजना
अब यहाँ यो चाहिँ एकदमै हिउँ पर्ने ठाउँ हो क्या है।
3000 फिट होइन, 3000 मिटर।
अनि अलिकति अब पानी छिट्यो, अलिकति चिसो यहाँ भयो भनेदेखि हिउँ परिहाल्छ।
हाम्रै।
भोलि बिहान हामीले यहाँ ड्रोन उडाउँदा अरू ब्याट्रीले काम गर्दैन, हेर न। गजबको छ होस्। भर्खर भर्खरै सूर्योदय भएको हुनाले माथि गुफामा चाहिँ सूर्यको किरण परिसकेको छ, रात भएर आइसकेको छ। अब यो अहिले देखिरहेको यो पत्तालेमा रहेको घर गाउँहरू, यहाँ बनेको घरहरू चाहिँ पुरा यो पुरानो किसिमको छ क्या, चिटिक्क परेको राम्रो। अनि यो देखिएको चाहिँ स्कुल हो, स्कुलभन्दा माथि सडक छ, पछाडि हिमालयन श्रृङ्खलाहरू देखिरहेछ राम्रो। यो देखेको हिमालयन श्रृङ्खला चाहिँ यो नुम्बुर हिमाल हो। ए नुम्बुर हिमालकै काखमा तल छ दूधकुण्ड। दूधकुण्ड हामी फाप्लुबाट ट्रेक गरेर जान सक्छौँ। अनि देखिरहेको यो अर्को अग्लो डाँडा चाहिँ पिके पिक यानि कि पिकेडाँडा हो, चर्चित डाँडा हो। यो पर्यटकहरूको लागि चाहिँ ट्रेकिङ गर्ने ठाउँ हो। यो ट्रेकिङ ट्रेल छ त्यहाँ। त्यहाँ जानको लागि यो अहिले हामी बसेकै पातालेबाट चाहिँ भएर यता छेउछेउ हुँदै एउटा कच्ची बाटो छ अरे, त्यो कच्ची बाटोमा तलसम्म पुगेर गाडीमा अनि त्यहाँबाट चाहिँ हामी हिँडेर 3-4 घन्टामा पिके पिक पुग्न सक्छौँ। यहाँ पत्तालेको डिटेल म्याप छ। अहिले हामी यहाँ छौँ र हामी अब जाँदैछौँ बागखोर हुँदै, बेली डाँडा हुँदै, तिङ्ला हुँदै सल्लेरीसम्म। यहाँको फेमस माउन्टेन भनेको माउन्ट एभरेस्ट भइहाल्यो। सगरमाथा अञ्चलमा छौँ अहिले हामी। यहाँबाट देखिने हिमालय भनेको गौरीशंकर। अनि यहाँको अर्को प्रसिद्ध ठाउँ हो दूधकुण्ड, त्यहाँ पनि ट्रेक गर्न जान सकिन्छ। त्यो चाहिँ नुम्बुरको छेउमा छ। कञ्चनजङ्घा पनि यहाँबाट देखिन्छ। हाम्रो भाइहरू यहाँ बिहानको मर्निङ कफी बनाउँदैछन्। सानदाई चाहिँ हनी विथ टी खाँदै हुनुहुन्छ। हामी अब कफीको मजा ल्याउनु त बिहानै होइन। ल जाउँ त माथि भ्यू पोइन्टमा। पछाडि देखिरहेको छ सुन्दर हिमालको दृश्य। हामी जाँदैछौँ यो सडकबाट अलिकति तल भएर सिँढी उक्लेर माथितिर
त्यता पर्छ होइन।
हो नि। यो देखिरहेको जुन पिके पिक छ नि, पिकेडाँडा, ठ्याक्कै त्यसको उता अपोजिट साइडमा जिरी त हो नि।
ए
पहिला यो सोलुखुम्बु आउने मुख्य बाटो भनेको चाहिँ जिरीबाट हो क्या सान्दाई, जिरी हुँदै होइन, अनि त्यताबाट आयो अनि सोलुखुम्बु निस्क्यो, सोलुखुम्बुबाट अनिखेर नाम्चे भयो, नाम्चेबाट अनिखेर त्यसपछि एभरेस्ट सब्मिट गर्न जान्छन् क्या।
ए ए
पहिला एडमन्ड हिलारी होइन, अनि तेन्जिङ नोर्गेले चाहिँ यता जिरीबाट हुँदै आएर अनि सोलु निस्केर सोलुबाट अर्खेर त्यसपछि लुक्ला, लुक्लाबाट अनि नाम्चे हुँदै अनिखेर एभरेस्ट सब्मिट गरे त नि। अनि पछि यो बाटो बन्यो होइन, सोलुखुम्बु आउने जुन बाटो छ नि त्यो बन्यो, अनिखेर सहज भयो त नि।
ए त्यसको लागि राम्रो छ, पत्ताले चाहिँ राम्रो छ, जे होस् सही ठाउँ चाहिँ राम्रो छ।
पत्ताले सही ठाउँ हो कि। अब हामी जुन यो हिजो आयो नि यता डाँडा काट्दै काट्दै यताबाट है, डाँडाको टुप्पै टुप्पा हुँदै हुँदै उकालो उकालो उक्लिँदै उक्लिँदै आयो त नि है, ओह्रालो त कहीँ थिएन नि।
कहीँ थिएन, उकालो उकालो
हामी त उता सुनकोसीबाट उकालै उकालोहरू हुँदै हुँदै आयो त नि। अहिले पनि निरन्तर हामी उकालोमै चढिरहेको छौँ नि त। ल्यायो भाइ, ल जाउँ अब। यहाँ यति चिसो छ कि ब्याट्रीले कामै नगर्ने क्या, चार्जिङ गरेर ब्याट्रीको पर्फर्मेन्स पनि एकदम घट्ने होइन, एकैछिन लो ब्याट्री भइहाल्ने। यहाँ के को छाला यार, भैँसीको छाला। आओ आओ भाइ तथा दाईहरू, अझ अलिकति माथि पुग्नु छ, त्यहाँ माथि गएर वरिपरिको दृश्य अवलोकन गरौँ।
अहिले उकालोमा उक्लिनलाई चाहिँ अल्टिट्युड सिकनेस भएर श्वास आएर एकदम गाह्रो हुँदैछ, चाँडै थाकिहाल्ने एकैछिनमा। यो सबै गुराँसको बोटहरू हो। यहाँ चाहिँ वैशाख चैत वैशाखतिर चाहिँ विभिन्न थरीका गुराँसहरू फुल्छ।
गाह्रो भयो सान्दाई? हो, आउनु नि बिस्तारै आउनु। हामी अहिले आइपुग्यौँ पत्ताले डाँडाको उच्चतम बिन्दुमा। लगभग हामी अहिले 3100-3200 मिटरको उचाइमा छौँ। यो डाँडामाथि चाहिँ समतल ठाउँ रहेछ, वरिपरि धेरै समतल भागहरू छन्। अब यो ठाउँबाट चाहिँ हिमाल हेर्नको लागि एकदमै उपयुक्त सही स्थान हो यो। अब यहाँबाट देखियो प्रसिद्ध विश्व प्रसिद्ध र हाम्रो देशकै सबभन्दा ठुलो नाम चलेको हिमाल सगरमाथाको। सगरमाथा यो नुत्से र ल्होत्सेको बिचमा देखिरहेको छ। सगरमाथाभन्दा उतापट्टि तिब्बत पर्छ। त्यसपछि यो देखेको हिमाल चाहिँ नुम्बुर हिमाल हो। नुम्बुर हिमालको छेउमा, छाया परेको छेउमा जुन खोज छ त्यहाँ नै दूधकुण्ड पर्छ। अनि यो चुसुक्क परेको देखेको हिमाल चाहिँ मनास्लु हो। अनि यो सगरमाथाकै छेउतिर मकालु देखेको छ। त्यसै गरी यतापट्टि देखिन्छ कञ्चनजङ्घा हिमाल। त्यसबाहेक यहाँ अरू पनि धेरै हिमालहरू देखिन्छ। यहाँ अलिकति चुसुक्क अर्को एउटा हिमाल पनि देखिरहेको छ। यो दुधकुण्डको मुनतिर फाप्लु पर्छ, हामी त्यही पुग्ने हो अहिले दिउँसो। हामी अहिले फेरि आइपुगेका छौँ डाँडै डाँडाहरूमध्येको अर्को एउटा डाँडाको टुप्पोमा। यहाँ चाहिँ कस्तो छ भनेदेखि डाँडै डाँडाहरू मिलेर एकदम समतल भूभाग बनाएको छ। अनि जुनसुकै डाँडामा गएर पनि मजाले वरिपरिको दृश्य अवलोकन गर्न सकिने रहेछ। अब यो उत्तरतर्फ चाहिँ हिमालयन श्रृङ्खलाको दृश्य अवलोकन भइहाल्यो भने अहिले हामी बसेको ठाउँबाट हामीले गर्न सक्छौँ पहाडभन्दा तलतिरको जिल्लाहरूको दृश्य अवलोकन। हिजो हामी आएको बाटो यहाँ देखिरहेको छ, त्यो बाटो हामी उक्लिँदै उक्लिँदै आएका हौँ। अनि तलतिर यो जति पनि पहाड छन्, तल पहाडभन्दा मुनतिर हामी हिजो आएको जस्तै पुरै तुवालो लागेको छ, केही नदेखिने भएको छ। यतातर्फ छ खोटाङ जिल्ला, ट्याम्के डाँडा पनि यतातिरै पर्छ। जस यहाँ माथि आएको वर्थी भयो सुनिल, आनन्दको ठाउँ के, एकदम रमाइलो किसिमको घाम लागेको छ, न्यानो किसिमको सान्दै यहाँ मजाले बस्ने होइन, बदम अनि सुन्तला खाने।
आनन्द छ, मजाले बसेर ल्याएर खाएर।
अहिले हामी गएको डाँडा छ नि, त्यो चाहिँ हिमाल हेर्न लागि एकदम उपयुक्त छ है। त्यो भोजपुरको ट्याम्के डाँडा भनेर पनि चर्चित ठाउँ छ नि, त्यो पनि त्यस्तै त हो नि यार। माथि चाहिँ पर्याप्त मान्छेले हेर्नु मिल्ने ठाउँहरू छन् है, खुला ठाउँ।
भूमि श्रृङ्खलादेखि लिएर तलतिरको सबै देखिँदैछ डाँडाहरू,
खुला ठाउँ पनि धेरै, त्यो चुचुरामा नभए त्यो डाँडामा नभए अर्को डाँडामा, अर्को डाँडामा, अर्को डाँडामा जानु मिल्ने, बिचमा समथर भाग पनि धेरै, सही ठाउँ रहेछ क्या। अनि माथि रुखसुख पनि केही पनि छैन है, तलतिरको तराई पनि देखिन्छ मजाले, माथितिरको हिमाल पनि देखिन्छ, सबै देखिने।
हिमाल पहाड सबै देखिने भयो, नदेखिने
यहाँ अगाडिपट्टि पिके डाँडो छ, पिके पिक पनि भन्छ त्यसलाई। त्यो पिके पिक चाहिँ यो अहिले हामी गएको डाँडोभन्दा लगभग 800-900 मिटर नै अग्लो छ। त्यहाँ जाने हो भने चाहिँ त्यसको ठ्याक्क अगाडि यहाँ नुम्बुर छ क्या। त्यो पिके पिकबाट त नुम्बुर एकदम नजिक देखिन्छ नि, यहाँ त यस्तो नजिक देखिन्छ नुम्बुर हिमाल। अब भोलिपर्सि हामी यो पातलेमा गुराँस फुल्ने बेलामा आयो भनेदेखि गुराँस हेर्दै उक्लिन सकिन्छ होइन। अनि यो पाटा पाटा छुटेको ठाउँ ठाउँमा त्यो पाटामा चाहिँ अब हिउँ परेको बेला आयो भने हिउँ खेल्न पनि पर्याप्त ठाउँ छ, एक दिनमै काठमाडौँबाट यहाँ आउन सकिन्छ। बाटो पनि राम्रै छ नि,
राम्रो छ।
तर बाटो राम्रो भयो भने मोटरसाइकलमा आउँछ होस उठ्छ है फेरि, किनभने अग्लो छ ठाउँ होइन, एकदम चिसो छ, हात सात कक्रेर चलाउन नसक्ने हुन्छ। यहाँबाट तल देख्यो पातलेको बजार, तलतिर त्यो सानसानो चिटिक्क चिटिक्क भएको घरमा निलो जस्ता हालेर है सेतो रङ लगाएर कस्तो आकर्षक बनाएको छ। तर पर्यटक त खासै हामीले धेरै देखेनौँ यहाँ। पर्यटकको रूपमा चाहिँ जाँडानीहरू मात्र देख्यौँ हामीले। नेपालीको चाहिँ एउटा बानी मैले अब भन्नै पर्छ, जुन प्रयोजनको र उद्देश्यको लागि आएको छ त्यो पुरा गर्दैन क्या नेपालीले, अनेक क्रियाकलाप गर्छ क्या। अब त्यहाँ हिजो हामी भनेको होमस्टे छ नि, यस्तो राम्रो शान्त वातावरण भएको ठाउँमा है, राति अब भातसँग जाँड खाइरहेको थिएँ कि, जाँड खाए त ल ठिकै छ, अरूलाई डिस्टर्ब हुने गरेर रातिमा 12-1 बजीसम्म डाङ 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 डुङडुङ बनाएको थिएँ। अब फरेनरहरू भइदिया त राम्रो मान्दैन नि यस्तो कुरा सान्दा है।
ट्रेकिङको मजा लिनु पर्ने जहाँ रक्सी मजा लिएर हुन्छ त।
नेपाली पश्चिम गयो भने जाँड खान्छ, पूर्व गयो भने जाँड खान्छ, हिमाल गयो भने जाँड खान्छ, तराई गयो भने जाँड खान्छ क्या। यो हामी बसेको होमस्टे, अनि यिनीहरू चाहिँ पातले गाउँ भएका गाउँघरहरू, गाउँघरको बिचबाट सडक गएको छ। हामी हिजो बसेको होमस्टे यही नै हो। यो पातलेमा चाहिँ बस्न लायकको राम्रो होमस्टे छ यो।
अहिले हामी हिमाली होमस्टेमा बसेर तातो तातो खाना खाँदैछौँ, नेपाली खाना, भेजिटेबल
के के छ यहाँ देखाउन? अनि यो चाहिँ के, यो गुन्द्रुक चाहिँ यतैतिरको होइन, अलिक फरक छ काठमाडौँको भन्दा है, अलिक डिफ्रेन्ट छ।
दाल होइन गुन्द्रुकको झोल रहेछ।
हामी अब अहिले पत्ताले बजारबाट सल्लेरीतिर लागेका छौँ। अहिले दिउँसोको 12 बजेको छ। अब हामीलाई सल्लेरी पुग्नलाई 1.5 घन्टादेखि 2 घन्टा लाग्छ। हामी ठाउँ ठाउँमा बस्दै दृश्य हेर्दै जान्छौँ। पत्ताले बजारमा बस्दाखेरि रमाइलो अनुभव रह्यो हाम्रो।
पर हिमाल पनि देखिरहेको छ एकदम राम्रो, उत्कृष्ट।
ए गजब सिनेरी देखिरहेको छ नि, यस्तो त यो त भ्यू त एकदम गजबको दामी छ नि। पत्ताले बजारमा बस्नको लागि कुनै समस्या छैन, होमस्टेहरू पनि प्रशस्त मात्रामा छन्। आजको दिन चाहिँ हामी उत्कृष्ट दृश्य हेर्दै अगाडि जान्छौँ, किनभने आज चाहिँ यता तुवालो लागेको छैन, त्यो हुनाले दृश्य चाहिँ राम्रैसँग स्पष्टसँग देखिरहेको छ। यहाँ एउटा बोधि चैत्य बन्ने लागेको रहेछ, राम्रो छ। यो ठाउँमा चाहिँ पुस माघमा टन्नै हिउँ पर्ने रहेछ, गाडी चल्न पनि सम्भव हुँदैन रे। त्यो हुनाले पुस माघमा हिउँ खेल्न मन लागेको छ भने यहाँ आउँदाखेरि हुन्छ। यो ठाउँको नाम हो बनभाँडे। यो ठाउँ पनि राम्रो छ। हामी अहिले तलतिर ओर्दैछौँ। पातले भन्दा सल्लेरी चाहिँ अलिक कम एल्टिट्युडमा छ। यहाँबाट सल्लेरी लगभग 29 किलोमिटर टाढा पर्छ। यहाँ घमाइलो र रमाइलो ठाउँ रहेछ। अगाडि सल्लेरी बजार देखिरहेछ। अब यो तल बारीको पाटामा गएर हामी सुन्तला ल्याउँछौँ, त्यो सुन्तला खान्छौँ।
यो पाटा खुब मन पऱ्यो जस्तो सानदाले अघिदेखि बसिरहेको छ नि यहाँ।
त्यो सल्लेरीबाट हिमालहरू चाहिँ त्यति धेरै देखिँदैन जति पातलेबाट देखिन्छ।
यो चाहिँ ह्यान्ड सेनिटाइजर हो। पहिला हामी चाहिँ आफ्नो चाहिँ हातलाई जम्स फ्री गर्छौँ है, त्यसपछि अनि मात्रै खान्छौँ। रसुल छ गाउँको शान्त वातावरणमा सानो सानो आवाज पनि टाढाबाट सुनिहालेँ। गाईहरू अनिखेर जनावरहरू कराएकोदेखि लिएर तल खोलाको आवाज पनि सुनिरहेको छ। यतिको घर फेरि एकदम चिटिक्क मिलाएर बनाएको, निलो कलर पोतेको छ, झ्यालमा पनि निलो कलर लगाएको छ। अनि बस्ती चाहिँ फेरि एकै ठाउँमा गुजुमुच्च रहन्छ क्या, यहाँ छरिएर रहेछ। ठाउँ ठाउँमा के अरे घरहरू छरेर बसेको छ। सल्लेरी पुग्दै गर्दाखेरि त यहाँबाट त नुम्बुर हिमाल मात्र देखिने रहेछ सुनिल, अरू कुनै हिमाल देखेकै छैन कि। दूधकुण्ड त्यो नुम्बुर हिमालकै तल छ ठ्याक्कै।
दाइ हामी माथि जानु पाउँछ?
यो चाहिँ सोलु कोरिडोर 132 केबी प्रसारण लाइन आयोजना रहेछ। यो डाँडोको बुचको बुचको देखेर मलाई के याद आयो भने यस्तै डाँडोमा चाहिँ इलाममा होइन दार्जिलिङमा चाहिँ चिया रोप्या हुन्छ नि, चियाको बुट्टा के, ठ्याक्कै चियाको बुट्टा रोप्न मिल्ने किसिमको डाँडाको थुम्काहरू रहेछ। पावर हाउसको भित्र रहेको ट्रान्सफर्मरमा पङ्खा घुमिरहेको छ, हावाले घुमाएको चाहिँ। यो ट्रान्समिसन लाइनको हाइड्रो प्रोजेक्ट चाहिँ ऊ त्यहाँ अगाडि सोलु खोलामा देखिन्छ, तल सोलु नदी बगिरहेछ। यतिर धेरै जस्तो गाउँघरमा चाहिँ इलेक्ट्रिसिटी पुगेको छैन। अब यो ट्रान्समिसन लाइन र हाइड्रो पावर बनिसकेपछि यता गाउँघरतिर पनि सबैतिर बिजुली बाँड्ने होला क्या। त्यसै गरी माथितिर पातालेतिर पनि यहीँको बिजुली जाने होला पछि।
पुल चाहिँ एकदम टन्नै गाडिसकेको छ है।
पोल चाहिँ धेरै ठाउँमा गाडिसकेको छ, बिजुली चाहिँ अहिलेसम्म पुगिसकेको छैन। सल्लेरी जाने बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ बिग्रेकै रहेछ है, ठाउँ ठाउँमा गाडी छुने रहेछ। यसमा हल्लिया देखिँदैन, क्यामेरामा सेक भएर देखिँदैन। यहीँ तलै छ हाइड्रो पावर चाहिँ।
यो तल देखिएको बाँध चाहिँ सोलु खोलामा बनाएको बाँध हो। अघिको हामीले माथि देखेको ट्रान्समिसन लाइनको लागि भनेर यहाँ बाँध बाँधेको छ।
त्यहाँ एकछिन कुर्न सकिँदैन, त्यहाँ एकछिन कुर्न सकिँदैन।
एक लाग्यो क्या फेरि
बाटो चाहिँ डेन्जर छ यार, खतरा। माथिबाट ढुङ्गै ढुङ्गा झर्ने किसिमको पहिरो छ, तलतिर चाहिँ पुरै ठाडो ओह्रालो छ।
सोलुखुम्बु जाने बाटो मध्येमा सबभन्दा खतरनाक एरिया चाहिँ यही जस्तो, यो हाइड्रो प्रोजेक्ट भएको ठाउँ। यो हो सोलु नदी। सोलु नदीको पुलबाट तर्दैछौँ हामी र अगाडि छ सालमे बजार। यो ठाउँको नाम हो जोरबौद्ध। यहाँबाट दुईवटा बाटो छुट्टिन्छ, कता कता जाने बाटो हो यो? ए अघि नै हामीले यहाँ थियो नि खोलाभन्दा माथिबाट जाने बाटो, सोध नि बाटो कता जाने भनेर।
यो बाटो कता जाने हो यता माथि? नेले, उता चाहिँ सल्लेरी।
नेले नेले।
नेले।
यहाँबाट सल्लेरी बजार देखियो। सल्लेरी बजार पनि यो पहाडको चाहिँ स्लोपमै बसेको छ। हामी अहिले आइपुगेका छौँ सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजारमा।
यो तल देखिएको बजार चाहिँ सल्लेरी बजार हो। यहाँ चाहिँ पुराना पुराना ढुङ्गाले बनेका घरहरू साथसाथै अहिले नयाँ बनेका आधुनिक घरहरू पनि छन्।
यो सोलुखुम्बु नगरपालिका हो। अनि अहिले हामी छौँ
फाप्लु
फाप्लुमा। हामी फाप्लु आइपुगेका छौँ अहिले। यहाँ एउटा पर्यटक स्तरीय रिसोर्ट छ क्या, एभरेस्ट होटलमा दुइन्छ ऊ। राम्रो होटल हो नि त,
Numbur guest house
Numbur guest house.
airport, Phaplu airport.
एयरपोर्टको छेउमै आइपुग्यौँ हामी।
ल है साथीहरू, अहिले हामी फाप्लुमा छौँ। यो चाहिँ फाप्लु एयरपोर्टको रनवे हो। तल एउटा हेलिकप्टर पनि देखिन्छ।
आफ्नै नेपालको नजरिया हेरौँ। आजको हाम्रो फाप्लुमा होटल एभरेस्टको हामी बस्ने रुम हो यो। 3 बेडको रुम छ, 3जनालाई ठिक्क हुने। हाम्रो भाइहरूले यहाँ अहिले कफी बनाउँदैछन्। पत्तालेमा बिहान खाना खाएदेखि हामीले अहिलेसम्म केही पनि खाएको छैनौँ। बेलुकाको अहिले 4:30 भइसकेको छ।
कफीको चुस्की लिनु पऱ्यो।
ल मिठो छ नि त, भोक लागेपछि मिठो हुन्छ यो पनि, होइन सान्दै? हामीले बेलुकाको खाना चाहिँ भनिसकेका छौँ है। अब यसो फाप्लु बजार वरिपरि घुमौँ के छ। ओहो अहिले त नुम्बुर हिमालमा हेर्नु नि सान्दै, सूर्यास्त हुन लागेको छ नि, क्या दामी देखिरहेको छ। आउनु त है सुनिल, यहाँ त। अहिले 5 बजिसकेको छ, त्यही भएर सूर्यास्त भइसक्यो। सूर्यास्तको किरणमाथि नुम्बुरमा परिरहेछ, नुम्बुर हिमालमा। तल एयरपोर्ट देखिरहेछ। के घुमाउनु पऱ्यो नि है, घुमाउँदै जानु पऱ्यो त। मानि घुमाउनु फाप्लोमा आएर केही नभए मानि त घुमाउनु पऱ्यो नि भाइहरू।
फाप्लु बजारमा हजुरहरूलाई स्वागत छ। हजुर टेम्पो निकाल्ने मैले
टेम्पोको निकालेन अरू त त्यस्तो टेम्पोको सानपट्टि चाहिँ यस्तो भनेर भन्नु खोजेँ मैले।
रिम्बुसमा पुग्छ भने गफ लगाइदियो फेरि।
हामी बसेको होटल यो Everest.
Everest hotel and restaurant रहेछ ल।
बाहिरबाट हेर्दा चाहिँ अलिक ढुङ्गा देखिन्छ, भित्र चाहिँ पुरै काठले बनिएको छ।
काठले बनेको छ, बाहिर ढुङ्गा भित्र काठै काठ छ सबै। यहाँ चाहिँ धेरै होटल लजहरू मात्रै छन्। यहाँ त सानो किराना पसल पनि रहेछ। के छ ल,
बिस्किट सिस्किट देखाउ त, केही छैन जस्तो है। भित्रै लगाएको थियो यार तिमीले।
के के छ भित्र मारि हेरे क्या क्यामेरा भित्र?
यो चाहिँ एउटा मिनी मार्केट रहेछ ल यहाँको
साँच्चै स्याउ कति ठुल्ठुलो त स्याउले हेर्नु,
फाप्लुको।
आमा
कत्रो ठुलो हेर्नु है स्याउ।
डेकोरेसन राम्रो रहेछ।
ठुलो रहेछ
ल यो चाहिँ KitKat, Cadbury, Dairy Milk,
यहाँ त। यो A hide and सिक दिनु नि त है।
hide and seek.
तिनवटा रहेछ, तिनवटा ल्याइदिनु ल। बिस्कुट हो यो, बिस्कुट पो रे। चक्लेट भन्नु नि त। चक्लेट चाहिँ पाइँदैन दिदी, चक्लेटै चाहिँ क्या यस्तो होइन, अलिक ठुल्ठुलो खाने हामीले खाने हुन्छ।
त्यस्तो होइन, अर्कै क्याडबरी अर्को डेरी मिल्क के।
ओ किटक्याटै भनेको मैले, किटक्याटै भनेको। त्यसो भन्नु त। ए हो दिनु न, किटक्याट खानु पऱ्यो क्या। तिनवटा दिनुहोस् न।
फाप्लुको बजार चाहिँ मुख्य बजार चाहिँ यहीँसम्म हो। अब यहाँबाट तलतिर गएपछि ओह्रालो ओह्रालो सुरु हुन्छ, त्यसपछि चाहिँ सल्लेरी आउँछ। सल्लेरी चाहिँ तल हुँदै हुँदै गइसकेपछि अनि आउँछ सोलु दुनपा। अब साँझ पर्यो, अब एकछिनमा रात पर्छ। अब यो फाप्लुको चाहिँ रातिको चहलपहल कस्तो हुन्छ भनेर अहिले हेर्न आए मात्रै हो। जाउँ अब होटलतिर जाउँ, चिसो बढ्यो, जाडो हुन थाल्यो।